दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठाउँदै आएका छौँ। यो कार्यक्रम हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले आफ्नो प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्नुपर्ने हुन्छ र आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला संसदमा बजेटमाथि दफावार छलफल चलिरहेको छ। प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको अभिव्यक्तिदेखि अर्थमन्त्रीले बजेट निर्माण गर्दै गर्दा र बजेट प्रस्तुत गर्दै गर्दा र त्यसपछि हेरफेर गरेका केही कुराहरूलाई लिएर प्रश्न उठाइरहेका छन्। चीनबाट भन्सारमा केही गडबडी गरेर ल्याइएका विद्युतीय सवारी साधनका बारेमा समेत संसदमा निरन्तर रूपमा प्रश्न उठिरहेका छन्। विगतका बजेट जसरी प्रस्तुत हुन्थे र जे कुरा समावेश हुन्थ्यो त्यही कुरा नै अहिलेको बजेटमा पनि समावेश भएको र तात्विक फरक र परिवर्तनको कुनै छनक नदेखिएको प्रतिपक्षले आरोप लगाइरहेका छन् र त्यही अनुसार उनीहरूले बजेटको मन्त्रालयगत रूपमा छलफलमा सहभागी समेत भएका छन्। यता सत्ता पक्षका सांसदहरूले भने परिवर्तनकारी बजेट रहेको भन्दै बजेट कार्यान्वयनमा लैजानका लागि सबै एक ठाउँ र एकजुट हुनुपर्ने र बजेट विगतका बजेट जस्तो होइन, यो बजेट निकै फरक र निकै अन्तरका साथ प्रस्तुत भएको भनेर दाबी समेत गरिरहेका छन्। संसदमा यही कुरा अहिले चलिरहेको छ, अर्थात् बजेटमाथिको छलफल चलिरहेको छ। भलै संसद सुचारू हुँदै गर्दा प्रारम्भिक चरणमा विशेष समय, शून्य समय, आकस्मिक समयमा बोल्ने सांसद र नेताहरूले भने अलिक फरक तरिकाले अभिव्यक्ति दिइरहेका छन्। सीमाका कुरा उठाइरहेका छन्, परराष्ट्र मन्त्रीको चीन भ्रमणको प्रसङ्ग उठाइरहेका छन्। संसदमा प्रधानमन्त्री र प्रधानमन्त्री सँगसँगै गृहमन्त्रीदेखि अर्थमन्त्रीका प्रसङ्ग समेत संसदमा प्रतिपक्षी दलहरूले उठाइरहेका छन्। आज पनि नेकपा एमाले, नेपाली काङ्ग्रेस, त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टीका सांसदहरूले प्रधानमन्त्रीको कार्यशैली, सरकारको कार्यशैली, अर्थमन्त्रीले ल्याएको बजेट र करका दरहरू हेरफेर गरेको विषयलाई लिएर प्रश्न उठाएका छन् र भनिरहेका छन् प्रधानमन्त्री बालेन्द्र शाहले जुन अभिव्यक्ति संसदको रोस्टमबाट दिँदै गर्दा र आजका दिनमा सीमा क्षेत्रमा ती नेपाली नागरिकहरूले गरेको सीमाको कुरा र दुई दिन अघि मात्रै सुस्तामा भारतीय सुरक्षा बल प्रवेश गरेको कुरादेखि लिएर पश्चिममा भारतीय सुरक्षाको हेलिकप्टर नेपाली आकाशमा उडेका प्रसङ्गहरू समेत उठेका छन् र परराष्ट्र मन्त्री चीनमा रहेका बेला गर्नुपर्ने र त्यहाँ खेल्नुपर्ने भूमिकाका बारेमा समेत संसदमा चर्चा भएका छन्। प्रतिपक्षीहरूले प्रश्न उठाएका छन्। आज मात्रै भौतिक पूर्वाधार मन्त्रीले अभिव्यक्ति दिएका छन्। उनले धादिङमा पुगेर दिएको अभिव्यक्ति निकै विवादित बनेको छ। उनले काम नगर्ने ठेकदारलाई कुटपिट गरेर भए पनि काम लगाउनु भनेर जुन निर्देशनात्मक शैलीमा अभिव्यक्ति दिए र त्यो अभिव्यक्तिको त्यो शैलीलाई लिएर यति बेला चौतर्फी रूपमा आलोचना भएको छ। हुन त निर्वाचन पूर्व अर्थात् फागुन 21 पूर्व अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सुदूरपश्चिमको एक कार्यक्रममा पुगेर भनेका थिए, रुखमा बाँधेर होस् अथवा के गरेर किन नहोस् काम चाहिँ लगाउनै पर्छ, लगाउने नै हो, ठेगान लगाउने नै हो भनेर त्यो बेला पनि अभिव्यक्ति दिएका थिए। ठ्याक्कै त्यसैको शैलीमा आज अर्का मन्त्रीले त्यही अभिव्यक्ति दिएका छन् र भनेका छन् काम नगर्ने ठेकदारलाई कुटेरै भए पनि काम लगाउनु भनेर उनले निर्देशन दिएका छन् र उनको यो निर्देशनलाई लिएर धादिङका सिडिओले बचाउ गर्ने प्रयत्न गरेकी छन्। यो त्यो शैलीमा अथवा कुटपिटको शैलीमा, भौतिक आक्रमणकै शैलीमा त्यो शब्द प्रयोग नगरिएको, चेतावनी शैलीमा प्रयोग गरिएको र त्यसको अर्थ कुटपिटमै उत्रिनुपर्ने, भौतिक आक्रमणै गर्नुपर्ने भन्ने नरहेको भनेर उनले मन्त्रीको त बचाउ गरेकी छन्, तर यो विषयलाई लिएर निजी क्षेत्र र निर्माण क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले पनि निकै चर्को आलोचना गरेका छन् र भनेका छन्, परिवर्तन गर्छौँ र परिवर्तनकारी शक्ति हौँ भन्नेहरूले जनता कुट्ने, व्यापारी कुट्ने, ठेकदार लखेट्ने, ठेकदारलाई कुट्ने र ठेगान लगाउने भनेको यो कस्तो किसिमको सत्ता र सरकार बन्दैछ भनेर प्रश्न उठाइरहेका छन् र भनिरहेका छन्। हिजोका भन्दा फरक गर्छौँ भन्नेहरूले सुरक्षा, कानुन सबैलाई हातमा लिने हो भने यहाँ सुरक्षादेखि कानुन पो किन चाहियो र भन्ने प्रश्न समेत आजको घटनाले देखाइरहेको छ र यो विषय संसदमा उठेको छ। र कैलालीमा हिजो मात्रै एउटा टेम्पो जसमा एक महिलाले आफ्नो जीविकोपार्जनको लागि स्रोत बनाएकी थिइन्, त्यही थोत्रो टेम्पोभित्र उनले सामान राखेर बेच्थिन्। त्यही सामान राख्ने टेम्पोलाई कर्मचारीले भिरबाट लडाइदिएको भिडियोको चर्चा समेत संसदमा उठिरहेको छ भने सुरक्षा निकायले घरमाथि ढुङ्गा हानिरहेको दृश्यको समेत आज संसदमा चर्चा भएको छ र प्रतिपक्षी दलदेखि लिएर अन्य सामाजिक सञ्जालका प्रयोगकर्ताले समेत यो विषयलाई लिएर आलोचना गरेका छन् र सरकार यो निरङ्कुश शैलीमा जानु हुँदैन र जनताप्रति उत्तरदायी हुनुपर्छ र जनताका समस्या समाधान गर्नुपर्छ, न कि जनतालाई शास्ति दिने काम सरकारबाट नहोस् भनेर प्रश्न उठाइरहेको अवस्था छ। यिनै विषय र यिनै विषयसँग सम्बन्धित रहेर हामी चर्चा गर्नेछौँ। यहाँहरूले पनि आफ्नो विचार राख्न चाहनुहुन्छ भने टेलिभिजनको स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्नुहोला र आफ्नो विचार, समस्या वा गुनासो राख्नुहोला। यसो भन्दै गर्दा काभ्रेका दर्शक बद्री ढुङ्गानाले हिजो अनलाइनबाट आफू ठगिएको प्रसङ्ग उठान गर्नुभएको थियो र उहाँले हामीलाई केही टेलिफोन नम्बरहरू समेत उपलब्ध गराइदिनु भएको थियो। हामीले बुझ्ने प्रयत्न गऱ्यौँ। त्यो ललितपुरको लेले भन्ने स्थानमा त्यसको कार्यालय रहेको हामीले जानकारीमा पायौँ र हामीले हाम्रा दर्शकले जुन टेलिफोन हामीलाई उपलब्ध गराउनु भएको थियो त्यो टेलिफोनमा हामीले टेलिफोन गर्दै गर्दा उनीहरूले सुरुमा आफूहरूले बेमौसमी फल फल्ने बिरुवाहरू जो छोटो समयमा नै त्यहाँबाट फल लिन सकिन्छ ती बिरुवाहरू अनलाइन मार्फत बिक्री वितरण गर्ने गरेको भनेर स्वीकारे। हामीले प्रश्न सोध्यौँ, उसो भए तपाईँहरूले आधिकारिक रूपमा तपाईँहरू सम्बन्धित ठाउँबाट दर्ता भएर वा प्रमाणित भएर तपाईँहरूले यो व्यवसाय गर्दै हुनुहुन्छ अथवा सामाजिक सञ्जालमा राखेकै भरमा दर्शक झुक्क्याउने काम गरिरहनु भएको छ भनेर प्रश्न गर्दै गर्दा हाम्रो फोन काटिएको छ। हामी निरन्तर यो विषयमा फलो गर्ने नै छौँ र भन्ने छौँ, आम जनता झुक्क्याउने काम कसैले गर्न पाइँदैन र पछिल्लो समय त अनलाइन ठगीको जुन बिगबिगी छ त्यो बिगबिगबाट हामी पनि अर्थात् आम दर्शकहरू पनि होसियार बन्नुपर्ने अवस्था छ। अनलाइनमा आकर्षक चिजहरू देखाइने र दृष्टिभ्रम पार्ने शैलीबाटै किनौँ किनौँ बनाइदिने, खरिद गरौँ गरौँ बनाइदिने अनि भुक्तानी मागिहाल्ने, सकेसम्म भुक्तानी लिइसकेपछि त्यो सामान सम्बन्धित ठाउँमा नपुर्याइदिने, पुर्याइदिए पनि जुन देखिरहेको र अर्डर गरेको सामान हुन्छ त्योभन्दा धेरै क्वालिटी लेस सामानहरू अर्थात् गुणस्तरहीन वस्तुहरू पठाइदिने गरेको उदाहरण प्रशस्त रूपमा देखेका छौँ। र केही दिन अघि मात्रै त नेपालगञ्जमा आइफोन पसल रहेको र 65 लाखमा नै आइफोन 15 65,000मै उपलब्ध गराइदिने भनेर काठमाडौँमा बसेर सोसल मिडिया मार्फत विभिन्न नेटवर्क मार्फत करोडौँ रकम असुलेको खबर समेत सार्वजनिक भएको थियो। दर्शकवृन्द, यो विषयमा हामी सचेत हुनै पर्छ र यहाँहरूले पनि कुनै पनि अनलाइनबाट सामान खरिद गर्दै गर्दा त्यसको गुणस्तर र त्यसको सामान आफ्नो हातमा परेर सामानको सबै कुरा चेक जाँच नगरिकन भुक्तानी नगर्नुहोला भन्ने हाम्रो सुझाव समेत रहेको छ। अब हामी संसद बैठककै चर्चा गरौँ। संसद बैठकमा नेकपा एमाले गिरिबन्धुको विषयलाई आज विशेष महत्त्वका साथ उठाएको छ। अर्थमन्त्रीले गिरिबन्धु टी स्टेट जस्ता अनियमितता भएका सार्वजनिक जग्गाहरूको खोजी वर्तमान सरकारले गर्छ भनेर रोस्टमबाट अभिव्यक्ति दिएका थिए। त्यो अभिव्यक्तिलाई लिएर नेकपा एमाले र एमाले को उपनेता पद्मा अर्यालले निकै आक्रामक शैलीमा आज अभिव्यक्ति दिएकी छन्। उनले सक्छ यो सरकारले भने गिरिबन्धु टी स्टेटको फाइल खोलोस्, यो हाम्रो चुनौती हो, अर्थात् नेकपा एमालेको चुनौती हो। सरकारको दम छ र सरकारले सक्छ भने गिरिबन्धुको फाइल खोलेर देखाओस् भनेर उनले संसदबाट सरकारलाई चुनौती दिएकी छन्। र उनले भनेकी छन्, गिरिबन्धु टी स्टेट मात्रै होइन, प्रतिपक्षीलाई विभिन्न काण्डबाट चर्चामा ल्याउने प्रयत्न गरिएको छ अथवा आफू ठुलो हुने र प्रतिपक्षलाई जुन गिराउनका लागि विभिन्न काण्डहरू भनिएको छ, ती काण्डहरू करिबन 2/3 नजिकको सरकारले खोलोस्, सक्छ, कसरी सक्छ खोलोस्। यदि ती काण्डहरूबाट आरोपित भनिएका व्यक्तिहरू आरोपहीन भए भने ती छानबिन गर्ने र छानबिन गर्न निर्देशन दिनेहरूको अवस्था के हुने त्यो पनि टुङ्गो लगाइयोस् र छानबिन गरियोस् भनेर उनले आज संसदमा निकै आक्रामक रूपमा अभिव्यक्ति दिएकी छन्। र उनले भनेकी छन्, सरकारको जिम्मेवारीमा रहेका व्यक्तिले संसदमा विपक्षीलाई धम्क्याउने शैली अपनाएको भन्दै खेद समेत व्यक्त गरेकी छन्। र त्यस्तै उनले परराष्ट्र मन्त्री शिशिर खनालले भारत भ्रमणमा दिएको अभिव्यक्तिको पनि आलोचना गरेकी छन् र भनेकी छन्, परराष्ट्र मन्त्रीले अतीतको बोझ बोक्न सक्दैनौ भन्ने अभिव्यक्ति, अर्थात् लिम्पियाधुरा, लिपुलेख र कालापानी अघिल्लो सरकारले आफ्नो नक्सामा पारेको कुरालाई हामीले अतीत बोक्न सक्दैनौँ भनेर त्यो जग्गा फेरि भारतलाई नै सुम्पिन लागेको त होइन भनेर प्रश्न समेत उठाएकी छन्। र राष्ट्रवादको अडान कमजोर बनाउन यो सरकार उद्धत रहेको समेत उनले अभिव्यक्ति दिएकी छन्। अबका क्रममा एमाले उपनेता पद्मा अर्यालको यो भनाइ छ।
सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर हामीले यो सदनमा सङ्घर्ष गरेका थियौँ। बजेट माथि छलफल गर्नुपर्ने, समयमै बजेटलाई पास गर्नुपर्ने यो जिम्मेवारीलाई बोध गर्दै हामीले सङ्घर्षको रूप परिवर्तन गरेका हौँ। त्यसै सन्दर्भमा सभामुख महोदय, मुलुकको प्रधानमन्त्रीले जुन खालको अभिव्यक्ति दिनुभयो, गैर जिम्मेवार र राष्ट्रलाई नोक्सान हुने अभिव्यक्तिको चर्को विरोध यो संसदमा र संसद बाहिर भइरहेकै बेला हाम्रो मान्य परराष्ट्र मन्त्री हाम्रो छिमेकी मुलुक भारतको भ्रमणमा जानुभयो। हामी खुसी भएका थियौँ। भारत भ्रमणमा गएर नेपाल र भारतको सम्बन्धलाई प्रगाढ बनाउनु हुनेछ। हाम्रा बीचमा भएका जे असमझदारी हुन् ती असमझदारीहरूलाई समझदारी कायम गराउनको निम्ति सहयोग पुर्याउनु हुनेछ भन्ने हाम्रो विश्वास थियो। तर दुर्भाग्यको कुरा, न्यानो आतिथ्यतामा रमाउँदै बिछाइएका कार्पेटहरूलाई कुल्चँदै उहाँले राष्ट्रवादलाई भुल्नु भएछ। हामीले सुन्यौँ, हामीले अतीतको बोझलाई बोक्न सक्दैनौँ भनेर रातो कार्पेटभित्र छुट्टिएको छोपिएको राष्ट्रघाती अभिव्यक्ति मान्य अर्थ हाम्रो परराष्ट्र मन्त्रीले दिनुभयो। यता सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्र विदेशीको जमिन अतिक्रमण गरेको कुरा अभिव्यक्त गर्ने, उतातिर परराष्ट्र मन्त्रीज्यूले समकक्षीसँग बस्दै इतिहासको बोझ बोक्न नसक्ने कुरा गर्ने। सभामुख महोदय, पारी बाघ हराएको वारी बाख्रा हराएको, आज यो युक्तिलाई चरितार्थ यो कुराले गरिरहेको छ। यसै परिदृश्यमा केही आशंका, केही जिज्ञासा र गम्भीर प्रश्नहरू खडा भएका छन्। मैले आग्रह गर्न चाहन्छु, साँच्चै उहाँले त्यो के चिजलाई भन्न खोजेको हो? अतीतको बोझ हामी बोक्न सक्दैनौँ भनेर के चिजलाई भन्न खोज्नु भएको हो? हामी त्यसको जवाफ माग्न चाहन्छौँ र केही गम्भीर प्रश्नहरू छन्, म राख्न चाहन्छु कि आज संसदमा राष्ट्रियताको सन्दर्भमा छलफल गर्दै गर्दा उहाँले हाम्रो कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका अतिक्रमित जमिनहरूको नेपालको दावालाई हामीले बोक्न सक्दैनौँ भनेर भन्नुभएको हो या अरू कुनै राष्ट्रिय महत्त्वका विषयहरूलाई भन्नुभएको हो? त्यति मात्र होइन सभामुख महोदय, आज सिमानामा नेपालीहरू सीमा रक्षाका निम्ति लडिरहेका छन्। केही सीमा रक्षामा लडिरहेका नेपालीहरूको बोझलाई मैले बोक्न सक्दिनँ भनेर भन्नुभएको हो। यस्ता गम्भीर प्रश्नहरू आज हाम्रा सामु खडा भएका छन्। तसर्थ सम्माननीय सभामुख महोदय, सरकारका मान्य मन्त्रीजीहरूले पनि सम्हालिएर बोल्नु पर्दछ। सरकारका मन्त्री बोल्ने भनेको राष्ट्रको नीति बोल्ने कुरा हो। राष्ट्रको नीति सरकार परिवर्तन हुँदैमा राष्ट्रको नीति परिवर्तन हुँदैन। कसले जित्छ, कसले हार्छ, कसको सरकार बन्छ, राष्ट्रको नीतिले त सरकार राख्दैन। जहिले पनि राष्ट्रको परराष्ट्र नीति राष्ट्रको हितमा समर्पित हुन्छ। त्यसैले सभामुख महोदय, यस्ता खालका गम्भीर अभिव्यक्तिहरू जो राष्ट्रलाई नोक्सान हुन्छ, जसले राष्ट्रलाई कमजोर बनाउँछ, यस्ता खालका अभिव्यक्तिहरू यो संसदले रोक्नको निम्ति आग्रह गर्नुपर्छ। त्यो चिजलाई रोक्नको निम्ति हामीले रुलिङ गर्नुपर्छ। म सभामुख महोदयलाई यो राख्न चाहन्छु। मैले यसै सन्दर्भसित जोडेर अर्को प्रसङ्ग पनि राख्न चाहन्छु। सभामुख महोदय, म अन्तिमतिर हामी प्रतिपक्षीहरू बडो उदार भएर बजेट छलफलको निम्ति एउटा वातावरण बनायौँ।
आफ्नो भनाइ छोट्याउँ मान्य सदस्य।
हामी सहभागी भयौँ, रचनात्मक ढङ्गले हाम्रो आन्दोलनलाई हामीले परिवर्तन गऱ्यौँ। हामी भाग लिएर जे जिज्ञासाहरू हामीले उठाइयो, प्रतिपक्षहरूले बजेटसित जोडिएर लागेका आफ्ना सुझाव, सल्लाह, प्रश्न गर्दै गर्दा अर्थमन्त्रीजीले जवाफ दिने क्रममा जे चिज बताउनु भयो, धेरै आपत्तिजनक कुरा बताउनु भएको छ। म राख्न चाहन्छु कसलाई लक्षित गर्नुभएको? उहाँले फाइल खोल्ने धम्की दिनुभएको छ। पूर्ववक्ता मान्यहरूले पनि हिजो अस्ति बोल्नुभएको छ, म आजका दिनमा पनि भन्छु, नम्बर 1 टी स्टेटको फाइल 1 नम्बरमा खोलियोस्, म यो हार्दिक आग्रह गर्न चाहन्छु। त्यसपछि विपक्षीसित जोडिएका ओम्नी हुन् कि वाइट बडी हुन् कि के के फाइल हुन् तपाईँहरूको हातमा छ। सरकारलाई म भन्न चाहन्छु यो सदन मार्फत ती खुलियोस्, साँचो कुरा जे हो त्यो बाहिर ल्याइयोस्।
दर्शकवृन्द, यसरी नेकपा एमाले आजको संसद बैठकमा गिरिबन्धु टी स्टेट जस्ता विभिन्न घटनाक्रमहरू, विभिन्न प्रकरणहरू भनिएको छ, ती प्रकरणहरू छानबिन गरियोस्। एमाले यो छानबिनलाई डराउने अवस्थामा छैन र एमाले यो सामना गर्न तयार छ। भलै छानबिनको निर्देशन दिने र छानबिन भइसकेपछि यदि एमाले यो काण्डमा, एमालेका नेताहरू यो काण्डमा मुछिएका रहेनछन् भने छानबिन गर्न निर्देशन दिनेहरू लज्जित हुने कि नहुने, उनीहरूमाथि प्रश्न उठ्ने कि नउठ्ने, यो चाहिँ ग्यारेन्टी हुनु पर्यो भनेर पद्मा अर्यालले यो विषय आजको संसद बैठकमा उठाएकी छन्। दर्शकवृन्द, अब हामी नेपाली काङ्ग्रेसदेखि श्रम संस्कृति पार्टीका सांसदहरूले संसदमा कस्तो अभिव्यक्ति दिएका छन् यो विषय क्रमिक रूपमा उठान गर्दै जानेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार सुदर्शन सर।
हाम्रो केपी खनाल केपी पराजुली बोल्दै हुनुहुन्छ।
हजुर हजुर सुदर्शन सर,
हस् हस्, आफ्नो विचार राखिदिनु होला।
मेरो विचार चाहिँ सरकार भनेको स्थायी हुन्छ, सरकार कहिले पनि अस्थायी हुँदैन, विगत र वर्तमान हुँदैन, सरकार भनेको अविरल हुन्छ।
हजुर।
अनि अहिलेको नेताहरूले भनेको सुन्छु विगतको अपनत्व लिइँदैन रे, त्यो भन्न खोजेको के हो? के थाहा नै नभएका मान्छे हुन् कि त्यहाँ सरकारमा गएका मान्छेहरू? अनि हजुरको हामीले कसैलाई पिट्छु मार्छु काट्छु भन्यो भने त हामीलाई त फौजदारी मुद्दा लाग्छ त। त्यो भन्ने मन्त्रीलाई चाहिँ फौजदारी मुद्दा लाग्ने कि नलाग्ने?
हजुर।
दोस्रो कुरो। अनि तेस्रो कुरो, हामी यसै गरी दर्शकहरू फोनमा कुरा गर्दा एकजना हाम्रो तराईवासी सरले चाहिँ जहिले पनि झोला बोकेको कुरा गर्नुहुन्छ होइन?
हजुर।
झोला बोक्नुपर्छ जायज कुरोको लागि। हिजो केपीले सरकार बनाए, प्रचण्डले बनाए, शेरबहादुरले बनाए, उनीहरूले चाहिँ किन नगरेको, अहिलेकोलाई किन गाली गरेको भनेर समथिङ महतो सर जस्तो लाग्छ। मैले कसैको व्यक्तिगत नाम लिन हुँदैन, लिन पनि हुँदैन, लिनु पनि हुँदैन
सार्वजनिक पद धारण गरेका व्यक्तिको नाम लिन पाइन्छ, उनीहरूका गल्ती पाइन्छ, व्यक्तिगत चाहिँ कुरा नगरौँ भन्ने कुरा हो।
होइन। व्यक्तिगत मैले कुरा गरिनँ, मैले थरको कुरा गरेँ, मैले कसैको व्यक्तिगत कुरा गरिनँ।
हजुर।
हामीले साँचो कुरोको लागि, सत्य कुरोको लागि हजुरको जहिले पनि सत्य कुरोलाई झोला पनि बोक्नुपर्छ सर, होइन?
हो।
असत्य कुरोलाई हामीले मन पराएको सरकार होस् अथवा मन नपराएको सरकार होस्, हजुरको हिजोको रेकर्डहरूमा पनि हुन्छ, मैले सरकारको जहिले पनि समर्थन गर्थेँ। यी नगरी त फौजदारी कुरा गर्ने सरकारलाई मैले कसरी समर्थन गर्नु? त्यही भएर हजुरले चाहिँ नि भेट भयो सरकारको त्यो कुनै उयोहरूमा भेट भयो, हजुरले त भनिसकेको थियो सिडिओले चाहिँ नि मन्त्रीको बचाउ गर्यो भनेर हजुरकै कार्यक्रममा हजुर आफैले भन्नुभएको थियो। हामीलाई फौजदारी केस लाग्ने उनीहरूलाई नलाग्ने भनेपछि कानुन बराबरी हुन्छ भनिएको छ फेरि। अनि यो कस्तो कानुन हो? मेरो भनाइ यति हो हजुर, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग काठमाडौँको चावलबाट केपी पराजुली हुनुहुन्थ्यो। आज मात्रै भौतिक पूर्वाधार मन्त्रीले जुन अभिव्यक्ति दिएको त्यो अभिव्यक्ति सार्वजनिक भएको थियो। अर्थात् काम गर्दैन भने त्यो ठेकदारलाई कुटपिट गरेर भए पनि काम गराऊ। सडकको एउटा पोलको विषय थियो, उनी धादिङ पुगेका थिए, सँगै प्रमुख जिल्ला अधिकारी पनि मन्त्रीको साथमै थिइन्। केही दिन अगाडि मात्रै उनी धादिङको सिडिओ भएर त्यहाँ पुगेकी थिइन् र रासपाकै एक सांसदले, त्यही धादिङकै सांसदले सिडिओ बनेकोमा बधाई समेत दिएको कुरालाई निकै भाइरल भएको थियो र आज त्यही सिडिओका साथमा रहेका मन्त्रीले जुन अभिव्यक्ति दिए त्यो अभिव्यक्तिलाई लिएर केपी पराजुलीले खण्डन गर्नुभएको थियो। के हामी जनता बोल्यो भने बोल्न पाइन्छ? यो बोल्यो भने हामीलाई च्याप्पै छोपिन्छ, कानुनका धारा देखाइन्छ, लएर थुनिन्छ, कारवाही गरिन्छ। तर यस्ता फौजदारी कुराहरू बोल्दै गर्दा मन्त्रीमाथि कानुन कारवाही हुने कि नहुने, मन्त्रीमाथि प्रश्न उठ्ने कि नउठ्ने भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। र साथसाथै उहाँले भन्दै हुनुहुन्थ्यो जायज कुरामा दल हेर्नु हुँदैन। हामी पनि यही भन्छौँ, दल भन्दा माथि देश हुन्छ र देश हेरौँ, दल नहेरौँ। दलका आलोचना, दलभित्रका पात्रका खराब कुराहरूलाई आलोचना गरौँ र त्यो सही छन् र देश हित अनुकूल छन् भने तिनीहरूलाई प्रशंसा गर्नु सबैको कर्तव्य हो। प्रशंसा गर्न पनि चुक्नु हुँदैन र खराब छ, नियत खराब छ, काम खराब छ भने खुलेर आलोचना गरौँ, यो नैसर्गिक अधिकार पनि हो। हाम्रो केपी पराजुलीले यही भन्दै हुनुहुन्थ्यो र खबरदारी गर्न कसैले छाड्नु हुँदैन। राज्य सत्तामा बसेकाहरूलाई भलै सकारात्मक र राम्रा कामको प्रशंसा पनि गरिदिनुपर्छ, तब कि उनीहरूलाई अझै हौसला र प्रेरणा मिलोस् र सफलता थप मिल्दै जाओस्। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म ललितपुरबाट शिव सापकोटा।
शिव सापकोटा ललितपुरबाट। हस्, आफ्नो विचार राखिदिनु होला।
हजुर, प्रसङ्ग चाहिँ के हो भने हिजो प्रचण्ड भारत जाँदा यहाँ नागरिकता विधेयक राष्ट्रपतिबाट अनुमोदन गराएर लिएर गएर मोदीको खुट्टा ढोगे।
हजुर।
अनि अहिले चाहिँ नि 17 गते, वैशाख 17 गते बालेन शाहलाई अकस्मात उपस्थित गराएर भारतको भूमि नेपालले मिचेको छ भन्न रविले लगाएर रवि चाहिँ भोलिपल्ट चाहिँ वैशाख 18 गते भारत गए र त्यहाँ सुस्ता का यो लिपुलेख कालापानी बेचेर आए र त्यसको सही गर्न लगत्तै चाहिँ परराष्ट्र मन्त्रीलाई चाहिँ पठाएर सही गरेर भित्री रूपमा बेचिसके र पहिलाको बोझ हामी लिन सक्दैनौँ भने हामीलाई सत्ता टिकाइदेऊ, हामीलाई पैसा देऊ भनेर भिखारी रूपले देश बेचेर आइसकेका हुन्।
शिवाजी, यहाँको यो विचार हो अथवा यहाँको ठोकुवा हो यो?
यो मेरो विचार हो, यो ठोकुवा चाहिँ हो भित्र अहिले त्यस्ता विचार हो, तर भित्र भोलि चाहिँ प्रश्न हो। हिजो तपाईँको चाहिँ त्यो लिपुलेखबाट चाहिँ कालापानी हुँदै चाहिँ बाटो खन्दाखेरि त्यो प्रचण्डलाई थाहा थिएन, ओलीलाई थाहा थिएन, शेरबहादुरलाई थाहा थिएन, उसलाई के अरे सुशील कोइरालालाई थाहा थिएन।
हजुर। सुशील कोइराला।
हामी आँखा चिप्लाउँछौँ, तिमी बाटो खन, हामीलाई समर्थन गर, पैसा देऊ। उनको काम यति हो। अहिले पनि त्यही हो। त्यो हुँदा अहिले बिहार सम्झौता चाहिँ भित्र त ओलीले गरे, अब त्यसलाई चाहिँ फेरि चाहिँ उ गर्न चाहिँ हामीलाई पैसा देऊ, के के गर्छौ गरेर चाहिँ त्यो सिमाना चाहिँ जे जे गर्छौ गर भनेर तिनमा लम्पसार पर्न परराष्ट्र मन्त्री फेरि गए।
हजुर।
यी भिखारी हुन्, त्यो भएर यिनले बेचेकै हुन् र यिनले बेचेको हुनाले चाहिँ अहिले सीमा सशस्त्र बल चाहिँ आएर चाहिँ सुस्तामा नाङ्गो नाच देखायो, दार्चुलामा हेलिकप्टर चाहिँ बसाल्यो, कुरो बुझ्न नि।
हजुर। हजुर।
उनीहरूले बेचिसके त आफ्नो भूमि भयो त, अनि त्यो चाहिँ उनीहरूले संरक्षण गर्नु परेन। त्यो हुँदा यिनले भित्रभित्र बेचेका छन्। यो चाहिँ प्रश्न हो, हामी चुप्प लाउँछौँ, यस विषयमा बोल्दैनौँ, तिमीहरू जे गर्ने गर भनेर आएकै हुन्। यो मेरो व्यक्तिगत विचार चाहिँ अहिले भन्न त मैले भने, तर हेर्नु होला पछि यो प्रमाणितै हो, किनभने हिजो इतिहासकालदेखि त सबैले यो गरेकै हुन्। तपाईँको चाहिँ सुगौली सन्धिमा चाहिँ तपाईँको चाहिँ काभ्रेको चाहिँ त्यो वीरेन्द्रको पालामा परराष्ट्र मन्त्री बनेको चाहिँ शैलेन्द्र कुमार उपाध्यायको त्यसको हजुरबाउले त्यहाँ सुगौली सन्धि गराएकै हो। इस्ट इन्डिया कम्पनीसँग मिलेर भारतमा हजारौँ बिघा चाहिँ लिएर अहिले पनि बसेको छ। राणाहरूले पनि त्यही गरेका हुन्। नेपाली भूमिमा तिमीले लिएर भन्दाखेरि इस्ट इन्डिया कम्पनीले भन्दा चाहिँ हामी लिएनौँ भनेकै हुन्। तपाईँको चाहिँ गण्डक सम्झौता गरे, कोशी सम्झौता गरे, टनकपुर सम्झौता गरे, महाकाली सम्झौता गरे, खाएकै हुन्। ओली पनि तपाईँको चाहिँ राष्ट्रवादी भन्छन्, जनकपुर जाँदाखेरि मोदीलाई ल्याएर अरुण तेस्रो चाहिँ ढोगेकै हुन्। भनेपछि यहाँ कुनै राष्ट्रवादी छैनन्, सबै देश बेचुवा हुन्,
भनेको हिजोकाले पनि खोक्रो राष्ट्रवाद देखाएर नेपाल बेचेकै हुन्, आजका पनि त्यही लाइनमा लागे भन्ने यहाँको सारमा अभिव्यक्ति।
केही लाइनमा हुन्, प्रष्टै हो ल।
हस्, धन्यवाद।
यिनीहरू अब।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो ललितपुरबाट शिव सापकोटा। उहाँ भन्दै हुनुहुन्थ्यो हिजोकाले पनि खाए, गण्डकदेखि कोशी महाकाली हिजोकाले पनि बेचे, लिपुलेखमा चीन र भारतले सडक बनाउँदै गर्दा देख्नेहरू र थाहा पाउनेहरू सुशील कोइरालादेखि केपी शर्मा ओली, प्रचण्ड र देउबा समेत थिए। स्वार्थका लागि हिजो बोलेनन् र आज उनीहरू सत्ता बाहिर छन्, बोल्दैछन्। र प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर संसदको रोस्टमबाट दिएको अभिव्यक्ति उनकै सभापति अथवा पार्टी सभापति रवि लामिछानेकै निर्देशनमा हो र अभिव्यक्ति संसदमा दिन लगाएर रवि भारत गएका हुन् र उनले पनि लिपुले, कालापानी, लिम्पियाधुरा र सुस्ता बेचिसके, हस्ताक्षर गरेर आइसके र त्यसको प्रमाणीकरण गर्नका लागि परराष्ट्र मन्त्री पछि पछि कुद्दै भारत गए र यिनीहरूले विगतकाले पनि खोक्रो राष्ट्रवाद देखाएर देश बेचे, अहिलेकाले पनि त्यही खोक्रो राष्ट्रवाद देखाएर देश बेचिरहेका छन्, सम्झौता गरिरहेका छन्। यो कुरा भोलिका दिनमा पुष्टि हुन्छ भनेर हाम्रा ललितपुरका दर्शक शिव सापकोटाले आफ्नो विचारका रूपमा राख्नु भएको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्ते सुदर्शन आचार्य सर, म सुन्दरीजलबाट।
सुन्दरी जलबाट हस् आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
सर्वप्रथम त हाइपोथेटिकल कुरा पनि हुनसक्छ, कल्पना हुनसक्छ, उहाँ प्रमाणित कुरा बोल्नुपर्छ।
हजुर
यो सबै भएको चाहिँ हामीमा आध्यात्मिक ज्ञान नभएर पनि हो।
हजुर
सर्वप्रथम मेरा एकजना मित्र हुनुहुन्छ कुमार भित्रीकोठी, उहाँले आत्मा र परमात्मा, परमेश्वर र मान्छे बिच के सम्बन्ध रहन्छ, यो संसार परमात्माबाट निर्देशित छ भन्ने जस्ता कुरामा शोध कार्य रिसर्च गर्दै हुनुहुन्छ।
हजुर
उहाँलाई म सफलताको कामना गर्दछु। र अर्को कुरा, प्रतिनिधि सभामा होस् अथवा राष्ट्रिय सभामा होस्, धेरै मेहनत गरेर उहाँहरूले बोल्नु भएको हुन्छ।
हजुर,
त्यो बोलाइको लागि ठिक छ, त्यो राष्ट्रहितमा छ भने त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ सरकारले, नत्र भने विरोधको लागि विरोध अथवा बोल्नुको लागि बोल्नु मात्रले केही अर्थ राख्दैन भन्न चाहन्छु सर।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो काठमाडौँको सुन्दरी जलबाट हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो, गम्भीर कुरा गर्दै गर्दा, राष्ट्रका कुरा गर्दै गर्दा संयमित हुनुपर्छ, प्रमाणित केही मात्रै कुराहरू बोल्नुपर्छ। हामी बोल्दै गर्दा त्यसको अर्थ र त्यसको प्रभाव कहिलेसम्म पर्छ र त्यसको प्रभावका पछाडि कस्तो असर पर्छ भन्ने कुराहरू निकै गम्भीरताका साथ सोच्नुपर्छ। जुन कुरा बोल्यो र त्यो कुरा प्रमाणित भएन भने भोलि आफैलाई पछुतो हुन्छ भन्ने उहाँको विषय रहेको थियो। र साथसाथै उहाँले आत्मा र परमात्माका पनि कुरा गर्नुभएको थियो। आत्मा के हो र निर्देशन दिने परम आत्मा के हो, यो विषय अर्थात् आध्यात्मिक कुरातर्फ पनि जोडियो भने मन शान्त हुन्छ। आफ्नो एकजना साथीले यही आत्मा र परमात्मा बीचमा अनुसन्धान गरिरहेको, त्यसैमा थेसिस PhD गर्ने प्रयत्न गरिरहेको र हामी पनि आत्मा र परमात्माको बीचको फरक छुट्याउन सक्यौँ भने हामी पनि कहाँ, के, कसरी र कुन बेला कुन विषयवस्तु र कस्तो रूपमा प्रस्तुत हुने भन्ने कुराहरू पनि केही त्यसबाट अर्थात् आध्यात्मिक ज्ञान पनि हामीलाई आवश्यक छ भन्ने उहाँको मनसाय रहेको थियो। र संसदमा बोल्दै गर्दा संसदमा बोल्ने, बोल्नकै लागि बोल्ने अथवा त्यो कुरा कार्यान्वयन गराउनका लागि बोल्ने, साँच्चै राष्ट्रका लागि बोल्ने अथवा खपत र सामाजिक सञ्जालमा हाई हाई र चर्चाका लागि मात्रै बोल्ने भन्ने कुरा फरक पर्छ। संसदमा बोलेका कुराहरू कार्यान्वयनमा जानुपर्छ भन्ने उहाँको मनसाय थियो। यो भन्दै गर्दा आज संसदकै कुरा गरौँ। हर्कराज राई अर्थात् अझै सहज रूपमा हामीले चिन्छौँ हर्क साम्पाङ, श्रम संस्कृति पार्टीका अध्यक्ष। उनी निरन्तर रूपमा संसदमा दरिलो रूपमा प्रतिपक्षको भूमिकामा निभाइरहेका छन्। भलै उनलाई रुचाइँदैन होला, उनका अभिव्यक्ति खरा खरो शैलीका होलान् अथवा उनको लेखाइ बोलाइ आम दर्शकले मन नपराउलान्, अझै र सत्ताको तालाचापी समातेकाहरूले त पटक्कै मन नपराउलान्, तर संसदमा हेर्दै गर्दा प्रतिपक्षको भूमिका श्रम संस्कृति पार्टी र हर्कराज राईहरूले सम्हालेको देखिन्छ। आजको संसदमा पनि उनले प्रश्न उठाएका छन् र उनले एउटा टेम्पोमा व्यापार गर्ने महिला र उनले त्यो गरी खाएको देख्न नसहने र टेम्पो नै पल्टाइदिनेहरूको चर्चा गरेका छन्। घरमाथि ढुङ्गा हान्ने सुरक्षाकर्मी र प्रहरीको त्यो दृश्य सामाजिक सञ्जालमा आइरहेको छ, त्यो विषयलाई लिएर उनले प्रश्न उठाएका छन्। अब त प्रहरी आउँछ र सुरक्षा दिन्छ भन्दा पनि प्रहरी आयो भने अब खेद्छ, लखेट्छ, कुट्छ भन्ने त्रास सिर्जना भयो भनेर उनले संसदमा सरकार र गृहमन्त्रीसँग यो प्रश्नको जवाफ मागेका छन्। र उनले भनेका छन्, प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति सच्याउनु पर्छ भूगोल र सीमाको बारेमा दिएको, र गृहमन्त्रीले देशमा भइरहेका यस्ता घटनाक्रमका बारेमा जवाफ दिनुपर्छ, जवाफदेही बन्नुपर्छ र भारतीय सशस्त्र सीमा बलबाट भएको अतिक्रमण र नेपाली नागरिकमाथि गरिएको धाक धम्कीको विषय के हो र युवाहरूले प्रहरीलाई नियन्त्रणमा लिएको प्रति पनि उनले विरोध जनाएका छन्। अबका क्रममा हर्कराज राईको यो भनाइ सुनौ।
तीन चारवटा प्रश्न मात्रै राख्न चाहन्छु म। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइयोस् भन्ने हाम्रो माग थियो। सभामुखज्यूले कहिले त्यो हटाउने भनेर चाहिँ नि आदेश दिनुहुन्छ होला भनेर पर्खिरहेछौँ हामी, व्यग्र पर्खिरहेछौँ। मलाई लाग्छ तपाईँले चाँडै नै त्यो अभिव्यक्ति हटाउने आदेश दिनुहुनेछ।
अर्को कुरा, प्रधानमन्त्रीज्यू आएर आफ्नो अभिव्यक्ति सच्याउने भन्ने कुरा पनि हाम्रो माग यथावत रहेको छ। र यो प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिको कारणले हुनसक्छ, विशेष गरी हामीले चाहिँ त्यही बुझेका छौँ। सुस्तामा भारतीय सशस्त्र एसएसबी छिरेर चाहिँ नि जुन खालको अतिक्रमण गर्न खोज्यो, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आतङ्कित बनाउने, धाकधम्की दिने जुन गतिविधि हामीले देख्यौँ, त्यसको विरुद्धमा माइती घरमा अजय सोडारी दैलेख र वीरजन विक हुम्लाका दुईजना राष्ट्रभक्त राष्ट्रप्रेमी युवाहरूले लोकतन्त्रले दिएको वाक स्वतन्त्रता प्रयोग गरेर विरोध गरिरहँदाखेरि चाहिँ ती दुईजना युवाहरूलाई चाहिँ प्रहरी प्रशासनले नियन्त्रणमा लिएर अहिले हिरासतमा राखेर मुद्दा चलाउने, झुटा मुद्दा चलाउने भन्ने खालको कुरा चाहिँ आएको छ। त्यसतर्फ म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र ती दुई युवालाई तपाईँको चाहिँ के अरे दुःख नदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र अब सानो कुरा छ, तैपनि गरिबको लागि त ठुलै कुरा हो। विद्यार्थीका मोबाइलहरू खोसिए, ती मोबाइलहरू पानीमा लगाएर डुबाइए, के अरे पानीमा डुबाएर मोबाइलको हत्या गरिएको हो कि खोइ के को गरेको हो, त्यो त्यसो गर्न आदेश दिने कसको त्यो रचनात्मक तपाईँको चाहिँ के अरे निर्णय थियो? त्यस्तो खालको त्यो रचनात्मक निर्णय गर्ने व्यक्तिलाई नसिहत दिनुपर्छ भनेर म गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु। त्यसै गरी एउटा गरिब दुखी टेम्पो चालकको टेम्पो चाहिँ वन प्रहरीको उपस्थिति त्यहाँ थियो, मलाई थाहा भएन त्यो घटना के हो। भिरबाट गुल्टाइदिँदै गरेको देखियो। त्यो दृश्यले पनि चाहिँ तपाईँको हामी मर्माहत छौँ र गृहमन्त्रीज्यूको त्यो पनि त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र दोषी उप कारबाही होस् र क्षतिपूर्तिको व्यवस्था गरियोस्। त्यसै गरी घरको छानामा ढुङ्गा हान्दै गरेको पनि देखियो। अचम्म लाग्छ हिजो आज प्रहरी यसरी उद्दण्ड भएको देख्दा, होइन? प्रहरी देख्ने बित्तिकै त हामीलाई शान्ति सुरक्षाको महसुस हुनुपर्छ। प्रहरी आयो है, अब चाहिँ हामी शान्त भयौँ, सुरक्षित भयौँ भन्ने हुनुपर्नेमा अब प्रहरी आयो, अब यसले चाहिँ हामीलाई केही खोसाउँछ कि अब के गर्छ कि भन्ने हिसाब किताबको तपाईँको वातावरण भइराखेको छ। त्यसले गर्दाखेरि गृहमन्त्रीज्यू यहाँ अहिले सदनमा हुँदाखेरि मैले उहाँलाई यही मार्फत तपाईँ ध्यान आकर्षण गराउन चाहेँ। प्रहरी देख्दाखेरि नागरिकलाई सुरक्षा र शान्तिको महसुस हुनु जरुरी छ। प्रहरी देख्दाखेरि हामी आतङ्कित हुनुपर्ने, डर मान्नुपर्ने भन्ने खालको तपाईँको जुन एउटा वातावरण सिर्जना हुँदैछ, यो वातावरण तुरुन्त सच्याइयोस् र लोकतन्त्रको ग्यारेन्टी गरियोस्।
दर्शकबिन, हर्कराज राईको यो भनाइ सँगसँगै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार सर, म हजुर हजुर, लीलाबहादुर भण्डारी बोलेको चितवनबाट।
यहाँको परिचय गराइदिनुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ? चितवनबाट लीलाबहादुर भण्डारी। चितवनको कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, चितवन पिठुवा
चितवनको
पिठुवा पिठुवा।
इटुवा।
हजुर हजुर।
हस् हुन्छ, आफ्नो के विषय राख्दै हुनुहुन्छ राखिदिनुहोस्।
होइन, हजुरलाई यो भन्न चाहेँ कि अहिले एउटा सापकोटाजीले बोल्नु भएको थियो नि, त्यो यथार्थ कुरो बोल्नु भएको कि अथवा आफ्नो मनका कुरा बोल्नु भएको?
ल ल
अनि अर्को कुरो सर, सानो छोटोमा, अनि पद्मा अर्यालले जो बोल्नुभयो उहाँहरूले चाहिँ त्यो पालै पालो गरेर 36 वर्षसम्ममा के गर्नु भएन र कमसेकम आएको नयाँ सरकारलाई गरेर काम हेरेर पछि भन्ने कि पहिले चाहिँ उहाँहरूले जवाफ दिने?
हजुर ल
यो त उहाँ त हजुरको मार्फत चाहिँ उहाँ सुनाउन चाहन्छु म कि हजुरहरूले पहिले नगरेको कामलाई चाहिँ अहिले आतुरी लाएर उहाँले गर्नुपर्छ भन्ने छ कि छैन सोध्ने हो मैले।
हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो लीलाबहादुर भण्डारी, चितवनबाट हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो यस अगाडिका दर्शकले जुन शब्दहरू प्रयोग गर्नुभयो, अर्थात् हिजोकाले पनि देश बेचेका हुन् र आज सत्तामा पुगेकाहरूले पनि भर्खर मात्रै देश बेचेर आएका हुन्, अर्थात् लिपुले कालापानी, लिम्पियाधुरा र सुस्ताको भूमिमा हस्ताक्षर गरेरै आएका कारण यति बेला उक्त सीमा क्षेत्रमा हेलिकप्टरदेखि लिएर उही देशका सुरक्षाले बुट बजारेको छ भनेर दाबी गरेको विषय यो प्रमाणित हो भनेर लीलाबहादुर भण्डारीले चितवनबाट सोध्नु भएको छ र भन्नुभएको छ प्रमाणित नभएका कुराहरूलाई नबोलौँ र अभिव्यक्ति नदेऊ भन्ने उहाँको विचार थियो। अर्को कुरा, संसदमा पद्मा अर्यालले उठाएको विषयलाई पनि उहाँले इङ्गित गर्नुभएको थियो। नयाँ सरकार छ, काम गर्न दिउँ त, 36-37 वर्षमा के गर्यौ त्यो प्रश्न उठाउन देऊ न त, अहिलेकाले गर्दैछन्, गर्नेहरूमाथि प्रश्न उठाउने बेला भएको छैन भनेर उहाँले यो प्रश्न पनि सोध्नु भएको थियो। र हामी पनि यही भनिरहेका छौँ, 35-36 वर्षमा नगरेकाहरूलाई अहिले गर्छौँ भन्नेहरूले त केही गरेर देखाउनु पर्यो नि। दरबार हत्याकाण्डको फाइल खोल्ने अनुसन्धान गर्ने भन्दै गर्दा निर्मलाहरूका ती बलात्कारीहरू कहाँ छन्, त्यसलाई प्राथमिकता दिने कि नदिने? गिरिबन्धुको चर्चा अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदको रोस्टमबाटै उठाउँदै गर्दा त्यसको छानबिनको प्रक्रिया कस्तो हुने, त्यो भन्नुपर्ने कि नपर्ने भन्ने आजको संसदमा पद्मा अर्यालले उठाएको यो विषय रहेको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ। दर्शकबिन, प्राविधिक कारण उहाँसँग हाम्रो सम्बन्ध टुटेको छ र यही कुरा नेपाली काङ्ग्रेसकी सांसदले पनि उठाएकी छन् र उनले सीमा सुरक्षाको विषय उठाएकी छन् र सरकारको कार्यशैलीमाथि पनि प्रश्न उठाएकी छन् र उनले सीमा क्षेत्रमा नेपाली नागरिकले असुरक्षित महसुस गरिरहँदा यो राज्य किन निकम्बा बनिरहेको छ? भारतबाट फर्किएका परराष्ट्र मन्त्री र रासोपा सभापति सांसद मौन छन्। नेपाली भूमिमा भारतीय सेनाले बुट बजारेको छ, नेपाली आकाशमा भारतीय सुरक्षाको हेलिकप्टर उडिरहेको छ, तर सरकार किन मौन बसिरहेको छ भनेर नेपाली काङ्ग्रेसकी सांसदले पनि प्रश्न उठाएकी छन् र नेपालले पनि भारतको सीमा मिचेको भनी बालेन्द्र शाह प्रधानमन्त्रीले दिएको अभिव्यक्ति र त्यो अभिव्यक्तिकै कारण यति बेला सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीको दादागिरी बढेको समेत उनले ठोकुवा गरेकी छन्। संक्षेपमा उनको यो भनाइ पनि सुनौँ।
हामीले पनि भारतको सीमा मिचेका छौँ भनेर संसदबाट बेपत्ता हुनुभएका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू कता हुनुहुन्छ कुन्नी? थाहा छैन, फेरि कुन दिन अचानक आएर म त जिस्किएको पो भनेको थिएँ भन्नुहोला, म त्यता जान्न चाहन्न। यति बेला पश्चिम नवलपरासी सुस्ताका सीमारक्षक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीसँग सरकार छ भन्ने ढाडस दिए हुने हो नि। संयोग हो कि के हो, प्रधानमन्त्रीज्यूले संसदमा हामीले भारतको पनि सीमा मिचेका छौँ भन्ने अभिव्यक्ति दिएपछि घरिघरि भारतीय एसएसबी सुस्तामा आएको आइ छन्। सायद प्रधानमन्त्रीज्यूले मिचेको सीमा खोज्न आए होलान्। गत जेठ 17 गतेपछि जेठ 29 गते पनि आए। सुस्तावासीले साहसका साथ धपाए, तर फेरि आउने भन्दै गएका एसएसबीलाई सुस्तामा पस्नै नदिन सरकारले के गर्दैछ? संसदलाई जवाफ राम्रो र जवाफ दिए राम्रो हुने थियो। सभामुख महोदय, गत भदौ 23 र 24 गतेको आन्दोलनको बारेमा राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ, तर सरकार प्रतिवेदन सार्वजनिक गर्न र कार्यान्वयन गर्ने कुरालाई व्यवस्था गर्छ अनि भन्छ दरबार हत्याकाण्ड छानबिन गर्छु। सभामुखज्यू, गृहमन्त्री सुदन गुरुङज्यूको सम्पत्तिको बारेमा प्रश्न उठ्छ, सरकार आफै छानबिन समिति गठन गर्छ, समितिको प्रतिवेदन बुझ्छ अनि अध्ययन गरेर कार्यान्वयन गर्नुपर्नेमा प्रतिवेदन सार्वजनिकै नगरी पुनः मन्त्री बनाउँछ। प्रतिवेदनमा के छ नेपाली जनताले सुन्न, जान्न र बुझ्न नपाउने, सम्मानित सदनलाई पनि जानकारी गराउनु नपर्ने। सभामुखज्यू, यो संसदलाई पेलेको हो, मतदातालाई नतेरेको हो, आम नागरिकलाई हेपेको हो, मैले जे गरे पनि हुन्छ भनेको हो। यो प्रवृत्ति गैर जिम्मेवारीपनको प्रकाशता हो। सभामुख महोदय, जय नेपाल।
दर्शकवृन्द, यिनै प्रसङ्ग र विषय उठान सँगसँगै यहाँहरूका विचार सुन्दा सुन्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।